दर्शकवृन्द नमस्कार। समय सन्दर्भको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म आनन्द अधिकारी। पर्यटन क्षेत्रलाई समग्र मुलुकको आर्थिक विकासको बलियो आधार मानिन्छ। त्यसमा पनि गाउँ पर्यटन मार्फत घर आँगनमै विदेशी मुद्रा आर्जन गर्न सकिने हामीसँग प्रशस्त सम्भावना छ। यति हुँदाहुँदै पनि समग्र मुलुकको पर्यटनको क्षेत्रको गति भने सुस्त छ। यस पछाडिका कारण र पर्यटन क्षेत्रबाट मुलुकको समग्र विकासको लागि तत्काल चाल्नुपर्ने कदम के के हुन सक्छन् लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ गाउँ पर्यटन प्रवर्धन मञ्चका अध्यक्ष ध्रूव सिंखडा। यहाँलाई स्वागत छ कार्यक्रममा।
यहाँलाई धन्यवाद।
यहाँलाई बधाई पनि छ, नेतृत्वमा निर्वाचित भएर आउनुभएको छ।
धन्यवाद आनन्दजी, तपाईँलाई पनि।
यो गाउँ पर्यटन प्रवर्धनको काम अब कसरी अगाडि बढ्छ?
गाउँ पर्यटन प्रवर्धनको काम अब हामी निर्वाचन भएर आइसकेपछि अब यसले धेरै अगाडि द्रुत गतिमा काम अगाडि बढाउने योजना लिएको छु। अहिले गाउँ पर्यटन नै नेपालको साना स्तरका तल्लो स्तरका जनताहरूको आर्थिक अभिवृद्धि गर्ने, आर्थिक रूपमा एउटा सक्षम बनाउने एउटा पर्यटन हो। हामी पर्वतीय पर्यटनहरूको मात्र अहिले बहस गरिरहेको अवस्थामा आजको अब आवश्यकता भनेको अब गाउँ पर्यटन नै हो र गाउँ जबसम्म गाउँ पर्यटनको विकास हुन सक्दैन तबसम्म नेपालको आर्थिक उन्नति हुन सक्दैन।
यो गाउँ पर्यटनको सम्भावनालाई त यहाँले अलिकति यसको अलिकति प्रचुर सम्भावना छ। अबको सम्भावना भनेकै गाउँ पर्यटन हो, अबको पर्यटन हुन। यो आन्तरिक र बाह्य पर्यटनमा चाहिँ आकर्षित कुन पर्यटन चाहिँ यो ग्रामीण वेशभूषा रहनसहन यहाँले जुन प्रवर्धन गरिरहनु भएको छ, कुन पक्ष बढी आकर्षित भएको पाउनुभयो यहाँले?
अहिले तत्कालको लागि गाउँ पर्यटनमा चाहिँ आन्तरिक पर्यटनहरूको बढी चाहिँ आकर्षण रहेको पाइन्छ। जस्तै यहाँ सहरमा बस्ने मानिसहरूलाई अझै पनि थाहा छैन कि ग्रामीण भेगको जनजीवन कस्तो छ र त्यहाँको रहनसहन, त्यहाँको रीतिरिवाज, त्यहाँबाट देखिने दृश्यावलोकनहरू कस्ता छन् भन्ने कुराहरू चाहिँ अहिलेसम्म सहरी भेगका मानिसहरूलाई थाहा छैन। त्यही भावनाले पनि अहिले आन्तरिक पर्यटनहरूको चहलपहल यो वर्षमा धेरै भएको छ। लगभग यो 2017मा चाहिँ हाराहारी 40 लाखको हाराहारीमा चाहिँ आन्तरिक पर्यटनहरू पर्यटकको रूपमा आफ्नै देशमा घुमेको एउटा तथ्याङ्क छ। यसले पनि के देखाउँछ भने अब आन्तरिक पर्यटनले नै देशमा केही चहलपहलहरू ल्याउनेछ, धेरै ठाउँहरू चाहिँ विकासको गति पकड्नेछ र बाह्य पर्यटकहरूलाई पनि अहिले आन्तरिक मात्र नभई बाह्य पर्यटकहरू पनि हाम्रो यो रीतिरिवाजलाई देखेर यहाँको चाहिँ कल्चरहरूको बारेमा अध्ययन गर्नको लागि र ती ठाउँहरू साथसाथै त्यहाँ हामीले एउटा मात्रै चिज पाउँदैनौँ कि गाउँमा हामीले जब भ्रमण गऱ्यौँ भने त्यहाँ विभिन्न किसिमका कल्चरदेखि लिएर दृश्यावलोकनहरूदेखि लिएर त्यहाँको खानपिन, त्यहाँको अर्ग्यानिक, त्यहाँको स्थानीय खानाहरूले पनि अहिले आकर्षित गरिरहेको छ। यसले
जस्तो हामीले विगतदेखि नै पर्यटन प्रवर्धन, हाम्रो पर्यटकीय सम्भावना बोकेको मुलुक भनेर हामीले त्यही कुरा गर्दै आयौँ भाषणमा पनि र नीति कार्यक्रमहरूमा पनि। हिमाल पर्यटकीय स्थान भनेको हामीले हिमाल मात्रै देखायौँ, हाम्रा हिमाल देखाएर पर्यटक लोभाउन सकिन्छ भन्नेमा मात्रै हामी केन्द्रित भयौँ। अहिले यहाँले भने जस्तै त्यो ग्रामीण वेशभूषा, रहनसहन, कला संस्कृतितर्फ उनीहरूको त्यो उद्देश्य, भ्रमण उद्देश्य चाहिँ त्यतातिर आकर्षित भएको पाउनुभएको हो।
अब बिस्तारै त्यो पनि हुँदैछ। अब हिमाल हेर्न मात्रै नेपाल आउने जुन परिपाटी थियो होइन, नेपाल अब विश्वको धेरै अग्ला हिमालहरू 10वटा हिमालमध्ये 8वटा अग्ला हिमालहरू त नेपालमै पर्छ। ती हिमालहरू मात्रैले प्रचलित थियो भने अब चाहिँ ग्रामीण भेगमा यहाँको रीतिरिवाजहरू बेग्लै किसिमको पाइएको छ। अन्य देशहरूमा, अन्य मुलुकहरूको भन्दा यहाँ विभिन्न जात जाति, एउटा विभिन्न वेशभूषाका मानिसहरू छन्। यहाँ धेरै इथनिक ग्रुपहरू छन्, तिनीहरूको आफ्नै चाहिँ कला संस्कृतिहरू छ। प्राय यस्तो किसिमको संस्कृति अन्य मुलुकहरूमा नभएको नै पाइन्छ। त्यही हुनाले पनि त्यतापट्टि पनि आकर्षित छ। अब यो ग्रामीण पर्यटन चाहिँ आन्तरिक र बाह्य रूपमा अब यो यसले विशाल रूप लिने सम्भावना छ।
जस्तो हाम्रो यो कला संस्कृति विविधताहरू, एथनिक ग्रुपहरू, जात जातिका कुराहरू त एउटा पक्ष होला होइन। हाम्रो ग्रामीण पर्यटनलाई थेग्नको लागि त्यस किसिमको संरचनाहरू पर्याप्त छ त अहिले?
अहिलेसम्म त्यस्ता पर्याप्तता भइसकेको छैन। हामीले प्रवर्धन गरे
यहाँले विकास गरेका कुनै त्यस्तो ग्रामीणहरू समुदाय अथवा ग्रामीण भेग छ जो ग्रामीण पर्यटन नै चर्चामा छ भन्ने त्यस्तो कुनै स्थान छ?
त्यो स्थान हामीले प्रवर्धन गरेका स्थानहरू जस्तो हामीले चितलाङमा हामीले दुईचोटि कार्यक्रम गऱ्यौँ। अहिले तपाईँ हेर्न सक्नुहुन्छ चितलाङमा अहिले आन्तरिक पर्यटनदेखि बाह्य पर्यटकहरू पनि घुइँचो लाग्ने गरेको छ। कतिपय बेलामा बिदाका समयमा तपाईँ त्यहाँ जानुभयो भने रुम समेत पाउन नसक्ने अवस्था भइसकेको छ। हाम्रो यो भिटोफ नेपालले त्यहाँ प्रवर्धनका कामहरू गरेर फार्म टिपहरू लिएर गएर धेरै प्रवर्धनका कामहरू गऱ्यौँ र त्यहाँ अहिले त्यस्तो किसिमको वातावरण बनिरहेको छ। त्यस्तै अब लमजुङको काउलेपानी गाम सहरमा पनि अहिले एकदम त्यो उत्कृष्ट त्यहाँको आन्तरिक र बाह्य पर्यटकहरूको ओहिरो लाग्ने काम गरिरहेको छ। हामीले प्रवर्धन गरेका यस्ता थुप्रै ठाउँहरू छन्, तर कतिपय ठाउँहरूमा अझै पनि त्यसलाई केही गर्न बाँकी नै छ।
जस्तो पूर्वाधारहरूको समस्या होला,
पूर्वाधारहरू अलिकति होमस्टे हामीले प्रवर्धन गर्ने भनेको मुख्यतया घरबास होमस्टेलाई नै हामीले प्राथमिकता दिन्छौँ। घरबासहरू कतिपय ठाउँमा बनिसकेका छन् र कतिपय बन्ने अवस्थामा छन् र त्यो पूर्वाधारहरू कतिपय भइसकेको ठाउँमा पनि त्यहाँ हामीले अलिकति त्यसलाई स्तरोन्नति गर्नको लागि प्रशिक्षणहरू दिने, तालिमहरू दिइरहेका छौँ र ती तालिम दिँदा दिँदै पनि कतिपय घरबास सञ्चालकहरूले त्यसलाई राम्रोसँग चाहिँ व्यवस्थित गर्न सक्नुभएको छैन र कति त्यहाँ पर्यटकहरू जाँदाखेरि कहिलेकाहीँ समस्या पनि आउने गरेको छ र हामीले घरबास सञ्चालकहरूलाई घरबास सञ्चालन कसरी गर्ने, के हो त्यसको विधि के हो, हैन, त्यसमा न्यूनतम आधारभूत आवश्यकताहरू के के हुन्, के के गर्नुपर्छ भन्ने किसिमका तालिमहरू हामीले दिइरहेका छौँ र यसले गर्दाखेरि अब कतिपय ठाउँमा पूर्वाधारहरूको खड्किरहेका छन् र ती ठाउँहरूमा हामीले त्यहाँको स्थानीयहरूलाई बनाउनको लागि, पूर्वाधार बनाउनको लागि त्यहाँ आकार र त्यहाँ तपाईँहरूको यसबाट चाहिँ तपाईँहरूले लाभ लिन सक्ने हामीले त्यो कुराहरू पनि देखाइरहेका छौँ र ती पूर्वाधारहरू बन्ने क्रम पनि छन् र कतिपय ठाउँमा बनिसकेका पनि छन्।
जो होमस्टे घरबासको कार्यक्रमहरू होस् अथवा यो भिटो नेपालले प्रवर्धन गरेका अन्य कार्यक्रमहरूमा स्वयं जो ग्रामीण भेगका बासिन्दा, स्थानीय बासिन्दाको आकर्षण चाहिँ कस्तो पाउनुभयो यहाँले? उहाँहरू पनि त हामी सेवा दिन तत्पर छौँ अथवा यो कामको लागि चाहिँ अलिकति प्रोत्साहित भएको त्यस्तो पाउनुभयो?
हामीले जति पनि ठाउँमा हामी गएका छौँ, जति पनि ठाउँका हामीले प्रवर्धन गरिरहेका छौँ, ती ठाउँका स्थानीय व्यक्तिहरू एकदमै आकर्षित छन्। उहाँहरूले चाहिँ अब हामीलाई हाम्रो यो ठाउँ पनि अब पर्यटकीय हिसाबले अब विकास हुन्छ कि, हाम्रो पनि केही आर्थिक उन्नति हुन्छ कि, हाम्रो यो ठाउँ पनि केही हुन्छ कि भन्ने उहाँहरूलाई एकदम भित्री इच्छा जागेर आएको छ र त्यो ठाउँलाई केही गर्नुपर्छ, हामीले पनि यहाँ पर्यटकलाई राम्रो सुविधा दिनुपर्छ र त्यो सुविधा सबै यहाँ आउने पर्यटकहरूले पाउन् भनेर उहाँहरूले पनि प्रयत्नहरू गरिरहनु भएको छ। उहाँहरू एकदम खुसी हुनुहुन्छ त्यो जुन सञ्चालन गरिरहनु भएको छ होमस्टेहरू, उहाँहरू एकदम ग्राहकहरूलाई, आफ्ना ग्राहकहरूलाई सेवा दिन तत्पर हुनुहुन्छ।
जस्तो यहाँहरू त निजी क्षेत्रबाट एक किसिमको प्रयत्नहरू गरिरहनु भएको छ, प्रवर्धनको कुराहरू, सरकारी निकायहरू पनि छ, पर्यटन बोर्ड विभाग पनि छ, यिनीहरूको समन्वय र सहयोग प्राप्त गरिरहनु भएको छ, कसरी अगाडि बढ्नु भएको छ?
मुख्यतः हाम्रो यो संस्था आफैमा त्यति आर्थिक रूपले सबल नभए पनि हाम्रो मुख्य सहकार्य भनेको नेपाल पर्यटन बोर्डसँगको सहकार्यमा हामीले जति पनि कामहरू गरिरहेका छौँ पर्यटन बोर्डकै सहकार्यमा गरिरहेका छौँ। तर यसलाई ग्रामीण पर्यटनको लागि नेपाल सरकारको भनौँ के अरे नेपाल सरकार पर्यटन मन्त्रालयबाट विभागबाट जति पनि हुनुपर्ने जुन सहयोगहरू छन् ती सहयोगहरू एउटा अलिक पुगेको छैन र ग्रामीण पर्यटन सम्बन्धी कुनै विशेष एउटा नीति निर्माणको काम हुनुपर्ने हो। त्यो नीति निर्माणको काम नेपाल सरकारबाट, पर्यटन मन्त्रालयबाट अथवा विभागबाट हुन सकेको छैन। केवल एउटा पर्यटन बोर्डसँगको सहकार्यमा र अन्य अरू व्यावसायिक सङ्घ संस्थाहरू, सरकारवाला व्यावसायिक सङ्घ संस्थाहरूको सहकार्यमा हामीले जति पनि यी कामहरू गरिरहेका छन् ती कामहरू ती संस्थाहरूबाट मात्र भएको छ र यो नीतिगत रूपमा नेपाल सरकारले ग्रामीण पर्यटनको लागि एउटा केही योजनाहरू ल्याउनु आवश्यक छ आजको स्थितिमा।
जस्तो सरकारले त विगतदेखि नै प्राथमिकतामा राखेको क्षेत्र पर्यटन क्षेत्र, यसको बहुआयामिक लाभ लिन सकिने क्षेत्रमा पनि राखिएको छ। अब यो सरकारी प्राथमिकतामा हरेक वर्ष हरेक भाषणदेखि लिएर हरेक कार्यक्रममा चाहिँ प्राथमिकतामा राख्ने त्यसको स्टेक होल्डर जो ग्रामीण पर्यटन महत्त्वपूर्ण क्षेत्र उगर्छ, यसले अझ महत्त्वपूर्ण अर्थ पनि राख्छ पर्यटन क्षेत्रमा। भनेपछि उनीहरूलाई साथ लिएर नजानुले चाहिँ सरकारी नीति र काम गराई कार्यान्वयनमा चाहिँ कतै नमिलेको जस्तो आभास भएन यहाँलाई? किनभने यहाँले नै भन्नुभयो जो नीतिगत व्यवस्था नै गरिएको छैन भनेर भनिरहँदाखेरि कतै कतै छुट्यो कि कार्यान्वयनमा चाहिँ तारतम्यता मिलेन कि भन्ने लाग्दैन?
त्यो चाहिँ अब अलिकति नमिलेकै हो नेपाल सरकार यो पर्यटन मन्त्रालयसँगको यो सहकार्यता चाहिँ, तर बोर्डसँग उहाँहरूले बोर्ड, हामीले बोर्डलाई पर्यटन बोर्डले हेर्छ भनेर भनिरहनु भएको छ र हामीले बोर्डसँगको मात्रै एउटा सहकार्यतामा यो कामहरू गरिरहेका छौँ। यो ग्रामीण क्षेत्रलाई हामीले अब यो राज्यले यो बुझ्नु पर्यो कि ग्रामीण क्षेत्रको विकास त्यहाँ पूर्वाधारहरू निर्माण गरेर धेरै पर्यटकहरू आउने बनायो भने हामीले यो अहिलेको सिजनेबल यो पर्यटक जुन छ पर्यटन आउने यो सिजनेबलमा हामीले टुरिस्ट फर अल सिजन एउटा पर्यटक सदाका लागि पर्यटक 12 महिना चाहिँ हामीले ल्याउन सक्ने ठाउँहरू छन्। अब हिमाल पहाड तराई हाम्रा यो हावापानीको हिसाबले पनि होइन, अब म सबै कुराले गर्दाखेरि जुनसुकै समयमा पनि ग्रामीण भेगमा हामीले केही हामीले आफ्ना केही गर्न सक्यौँ भने सधैँ पर्यटकहरू चाहिँ हाम्रो सधैँ आउन सक्ने वातावरण बन्नेछ।
जस्तो हामीले पर्यटनका प्रवर्धनका कुराहरू गरिराख्दाखेरि हाम्रो विशेष त केन्द्रीय तहबाटै पर्यटनको टाउको गनेर हामी उत्साहित हुने गर्दछौँ। त्यो मात्रै नभएर समग्र पर्यटकले गर्ने खर्च र उसको बसाइ लम्ब्याउनु पर्ने एउटा चुनौती पनि छ। त्यतातिर हामीले ध्यान दिएको देखिँदैन। समग्र ग्रामीण पर्यटन जो प्रवर्धन गर्दै आउनुभएको छ, यहाँले जो अनुभव सँगाल्दै आउनुभएको छ, त्यो जुन पर्यटकले गर्ने खर्च बढाउन र बसाइ लम्ब्याउन पनि ग्रामीण पर्यटनले त सहयोग पुर्याउने भयो।
एकदम एकदम ग्रामीण पर्यटकले कसरी भन्दा ग्रामीण भेग यसै त जानको लागि हामीलाई अलिकति समय पनि लाग्छ होइन, ग्रामीण भेगमा जानको लागि जति अन्य स्थानमा जानु छ, अब बसाइ लम्ब्याउनको लागि र खर्च बढाउनको लागि यो एउटा उपयुक्त माध्यम हुनसक्छ। यसैको अवधारणा अनुसार हामीले गण्डकी का हामी च्याप्टरका साथीहरूसँग मिलेर हामीले यसपालि नै यो होमस्टे ट्रेकिङ मार्टको एउटा ट्रेकिङ ट्रेलको एउटा हामीले अवधारणा ल्याएका छौँ र त्यो उद्घाटन
ट्रेकिङ ट्रेल भनेको एउटा होमस्टेबाट अर्को होमस्टे,
एउटा होमस्टेबाट अर्को होमस्टेसम्म चाहिँ ट्रेकिङबाट त्यो होमस्टेमा जाने, जस्तो हामीले के अरे कास्कीको के अरे ताङतिङबाट ह्याङ्जाकोटसम्मको एउटा ट्रेकिङ ट्रेलको यो उद्घाटन भइसकेको छ र त्यहाँबाट अन्य स्थानमा पनि यसलाई 5-6 दिनको अन्य होमस्टे, एक होमस्टेबाट अर्को होमस्टेसम्मको ट्रेकिङ ट्रेलहरू चाहिँ हामीले एउटा चाहिँ त्यसको अनुसन्धान गर्ने काम भइरहेको छ र त्यसलाई यसलाई एउटा नमुना मानेर चाहिँ अन्य यसको बसाई पर्यटकहरूको बसाई लम्ब्याउने किसिमको कामको लागि पनि यसले चाहिँ सहयोग गर्छ भन्ने हामीलाई लागेको छ।
जस्तो हामीले यो नीतिगत कुराहरूमा पनि परिवर्तन जुन हामीले विगतदेखि नै जुन अवधारणाबाट जुन मोडेलबाट पर्यटन प्रवर्धनका कुराहरू पर्यटकलाई आकर्षित गर्ने कुराहरू गर्दै आयौँ, त्यसमा परिवर्तन गर्नुपर्ने अवस्था आएको देख्नुहुन्न? किन भन्दा अहिले त पर्यटकले जुन भ्रमण गर्ने उद्देश्यहरू पनि फरक फरक हिसाबले आयो होइन, मल्टिपल अलिकति बहुपक्षीय। हिजो हामीले त्यही माउन्टेन चढ्छ अथवा माउन्टेन देखाएर जुन पर्यटन आकर्षित गरिन्थ्यो भने आज धार्मिक पर्यटकको कुरा आयो, इभन स्वास्थ्य पर्यटक, कृषि पर्यटक, पर्यटक लगायतदेखि लिएर यसमा यहाँको धारणा के छ? अब यहाँले भन्नुभयो जो हाम्रो आन्तरिक चलायमान आन्तरिक पर्यटकले भोगी, अब त्यो आन्तरिक पर्यटकले नै आर्थिक अर्थतन्त्र चलायमान बनाउँछ भन्दै गर्दाखेरि विदेशी पर्यटक पनि त्यहाँ आकर्षित गरेको छ, एउटा नयाँ रूपमा आएको छ ग्रामीण पर्यटन। त्यस्तै अरू अरू क्षेत्र पनि छन्। यो त्यही पोलिसीले काम गर्दाखेरि हामीले परिणामहरू निकाल्न त सक्दैनौँ।
अवश्य सक्दैन। अब हामीले यो पोलिसी अलिकति चेन्ज गर्नुपर्ने हुन्छ नेपाल गभर्मेन्टले। अब अहिले हामीले यो जति पनि पोलिसीहरू बनिरहेको छ ती पोलिसीहरूलाई चेन्ज गरेर हामीले यो सबै किसिमको क्षेत्रलाई ओगट्ने पर्यटन भित्र्याउनको लागि बहुआयामिक क्षेत्रहरू छन्। यहाँ हरेक तपाईँले भने जस्तै विभिन्न किसिमका धार्मिकदेखि लिएर पर्यटन होइन, अब कृषिसँग जोडिएका पर्यटनहरू पनि अब चाहिँ बिस्तारै चाहिँ यसले रूप लिँदैछ। त्यही भावनाले हामीले पर्यटनको सङ्ख्या मात्रै टाउको यति लाख पुर्याउने भन्छौँ, तर पोलिसी हाम्रो पोलिसी यहाँका इन्फ्रास्ट्रक्चरहरू होइन अब केही पनि यहाँ बन्न सकिरहेका छैनन्। त्यही हुनाले अब हामीले पर्यटकको सङ्ख्या बढाउनको लागि पनि एउटा नीति, राम्रो नीति, अर्को एउटा विज्ञहरूको एउटा चाहिँ एउटा बसेर सबैले चाहिँ कस्तो किसिमको गर्दा कार्यक्रम ल्याउँदाखेरि चाहिँ पर्यटन बढाउन सकिन्छ। अनि त्यति मात्र नभइकन यहाँको इन्फ्रास्ट्रक्चरहरू सबै चाहिँ बनाउनु पर्यो। सर्वप्रथम अब यहाँको हवाई सुविधालाई अलिकति अब अहिले जहाजहरू थपिने क्रम त भइरहेको छ, त्यसले केही त हदसम्म सहयोग गर्ला। अझै पनि यसलाई चाहिँ नेपाल एयरलाइन्सको यो जुन यसको विस्तार गर्ने छ, यो नेपाल एयरलाइन्सलाई अझ चाहिँ युरोपियनदेखि लिएर अस्ट्रेलियन अमेरिकासम्म चाहिँ यसले विस्तार गरेर आफ्नो उ गर्यो भने मात्र हामीले जुन यति लाख पर्यटक ल्याउँछौँ, 50 लाख पर्यटक पुर्याउँछौँ भन्ने जुन किसिमको एउटा ऊ छ, त्यो किसिमलाई सहयोग गर्नको लागि पनि अलिकति पोलिसी मेकिङमा सोच्नै पर्ने बाध्यता छ।
यहाँ लामो समयदेखि यो पर्यटन क्षेत्रमा आबद्ध पनि हुनुहुन्छ, यहाँले धेरै चिजहरू जान्नुभयो, अनुभव सँगाल्नुभयो। समग्र पर्यटन क्षेत्रको कुरा गर्दाखेरि अहिले ठ्याक्कै हाम्रो चुनौतीहरू के के हुन्?
अहिले मुख्यतः हाम्रो चुनौतीहरू समग्र रूपमा हेर्नुपर्दा हामीले यहाँको मुख्य चुनौती भनेकै हाम्रो अघि भने जस्तै पोलिसी अलिकति राम्रो बिल्डअप भइसकेको छैन, नीति निर्माण भएको छैन।
समयानुकूलको नीति निर्माण भएन भन्ने अर्थ होइन,
अब त्यो हामी पुरानै ढङ्गमा हामीले त्यो चलिरहेका छौँ, जुन हामीले त्यसलाई अलिकति परिमार्जन गर्नु पर्यो। अर्को भनेको हाम्रो यहाँ हवाई सुविधा, नेपाल आउनको लागि एउटा मुख्य चुनौती भनेको हवाई सुविधा, पर्यटकहरूलाई आउन पनि अलिकति महँगो, भाडा पनि, अनि त्यति कनेक्टिभिटी पनि त्यति धेरै नभएको होइन, नियमित नहुने।
नियमित पनि नहुने।
अब जस्तै नेपाल एयरलाइन्समा केही कुरालाई अलिकति पहिला अलिकति बिग्रिएको थियो, त्यसलाई चाहिँ त्यसबाट यात्रा गर्नलाई हामी नेपालीहरू नै मान्दैनौँ, नेपाल एयरलाइन्स नचढ्ने भन्छ भने विदेशीले कसरी गर्छन्? त्यो नेपाल एयरलाइन्सको एउटा छविलाई अलिकति त्यहाँ रहनुभएका साथीहरूले अलिकति सुधार्नु पर्यो। अनि त्यसपछि इन्फ्रास्ट्रक्चरका कुराहरू छन्, त्यो पनि अलिकति चुनौती छ। यहाँ एकैचोटि 50 लाख मान्छे ल्याउँछ भन्छौँ, पर्यटक ल्याउँछौँ भन्दै गर्दाखेरि यहाँ चाहिँ आएर बस्ने उनीहरूले रमाउने के हो त? त्यहाँ आइसकेपछि हामीले दिने सेवा सुविधा के हो त? कहाँ बस्ने, बस्ने ठाउँको राम्रो प्रबन्धहरू निजी क्षेत्रलाई सकिन्छ भने सरकारले गर्ने, नभए निजी क्षेत्रहरूलाई सहुलियत दरमा चाहिँ बनाउन दिने होइन। पर्यटक आगमनको वृद्धि त्यसपछि मात्र हुन्छ। त्यहाँ गइसकेपछि एउटा हामीले सजिलोसँग त्यहाँ चाहिँ रमाउन सक्छौँ, बस्न सक्छौँ, घुम्न सक्छौँ भन्ने वातावरण एउटा बनाउन सक्यौँ भने ती चुनौतीहरूलाई हामीले चाहिँ पार गर्न सक्छौँ।
हामीले यसरी बुझौँ, यही संरचना, यही नीति र यही असुरक्षित र भरपर्दो नभएको हवाई सेवा हाम्रो पर्याप्त पनि छैन। यही स्थिति रहेमा हामीले 2020मा 20 लाख पर्यटक अथवा हामीले महत्त्वाकांक्षी लक्ष्यहरू प्रस्तुत गरिरहेको छ। यो महत्त्वाकांक्षी लक्ष्य मात्रै हो, यो पुरा हुन सक्दैन।
यो भिजन 2020 जुन नेपाल भ्रमण वर्ष 2020 जुन अहिले नेपाल सरकारले घोषणा गरिरहेको छ, त्यसमा 50 लाख पर्यटक भित्र्याउने भन्ने जुन त्यो चाहिँ एउटा महत्त्वाकांक्षी ऊ चाहिँ आइरहेको छ। त्यो भित्राउनको लागि अब अहिले 2020 त अब धेरै नजिक भइसकेको छ, त्यसको लागि अब कामहरू सुरुवात भइसक्नुपर्ने हो। यही अवस्थामा चाहिँ त्यो जुन हामीले भ्रमण वर्ष 2020 को जुन घोषणा गरेका छौँ, त्यसको लक्ष्य भेट्टाउनको लागि चाहिँ अलिकति मुस्किलै पर्ला। त्यही भए हुनाले अलिकति अलि फराकिलो ढङ्गले सोचेर अलि छिटो छिटो चाहिँ यसलाई अब निजी क्षेत्र र नेपाल सरकारका सरकारवाला संस्था, सरकारवाला सबै नेपाल सरकारका यी पर्यटनसँग सम्बन्धित सरकारवालाहरू बसेर त्यो विषयमा अझ गहन विषय छलफल गर्यो भने यसलाई अलिकति सार्थकता पुर्याउन सकिन्छ।
जस्तो धेरै समय छैन, 2 वर्षकै कुरा हो। भिजन 2020 भन्दाखेरि यहाँले भन्नुभयो त्यस एउटा समुच्च कार्यक्रम ल्याइयो, त्यसभित्रका कम्पोनेन्टहरू, कुनै पनि कार्यक्रमहरू कसरी प्रवर्धन गर्ने भन्नेसम्मका हाम्रा लक्ष्यहरू पनि तय गरिएको छैन भन्नुभयो। प्राइभेट सेक्टर यहाँहरूले त सरकारी निकायसँग नि नियमित टचमै रहनुहुन्छ, त्यस्तो झकझगाउने काम गर्नु भएन?
भिजन 2020 को बेला बेलामा यो केही सुरुवातका कामहरू भइरहेका छन्। विभिन्न सङ्घ संस्थाहरूसँग पर्यटन मन्त्रीदेखि लिएर मन्त्रालयका र बोर्डका साथीहरू बिचको केही मिटिङहरू पनि भयो, चलिरहेको छ। तर त्यो मिटिङ को सँगसँगै त्यसलाई कार्यान्वयनमा लैजाने पक्षलाई हामीले चाहिँ बेला बेलामा निजी क्षेत्रका मानिसहरूले झकझक्याउने काम गरिरहेका छन्। यसलाई अझ बढी पर्यटक ल्याउनको लागि हामीले लिएको लक्ष्य पुरा गर्नको लागि अलि छिटो छरितो काम हुनु पर्यो होइन। इन्फ्रास्ट्रक्चरका विषयहरूलाई तपाईँहरूले चाहिँ केही निजी क्षेत्रलाई अब सहुलियतका कुराहरू छन्। अहिले यो सबै महँगी बढिरहेको अवस्थामा यो अवस्थामा पनि अब व्यवसाय गर्नलाई अहिले फेरि यो करको हिसाबले पनि अहिले धेरै ठाउँमा कर लगाउने उ गर्ने यो सङ्घीयतामा गइसकेपछि अझ चाहिँ व्यवसायीहरूलाई धेरै ठाउँमा चाहिँ पर्यटकहरूलाई चाहिँ शुल्कहरू उठाइरहेको स्थानीय स्तरमा होइन। अब त्यो पर्यटकहरूलाई झन् यो महँगो पर्न नेपाल अझ झन् महँगो पर्न गइरहेको अवस्थाले गर्दाखेरि त्यो सम्बन्धी कार्यहरू रोक्नको लागि पनि र त्यो किसिमको गतिविधि नगर्नको लागि हामीले नेपाल सरकारका सरकारवाला निकायहरूलाई चाहिँ झकझकाउने कामहरू गरिरहेका छौँ।
जस्तो यहाँले स्थानीय करको कुरा पनि उठाउनुभयो, एकपटक निकै विवादित पनि भएको थियो, सोलुतिरको यो मुद्दा पनि थियो र त्यो फिर्ता पनि भएको थियो। यो स्थानीय करले यहाँहरू जो ग्रामीण तहमा प्रत्यक्ष रूपमा लोकल लेभलमै रहेर काम गर्दाखेरि त्यता त्यो पर्यटन प्रवर्धनको लागि पारेका प्रभावहरू चाहिँ के के हुन सक्छन्? के यसले एउटा गन्तव्य महँगो गर्यो, यसको अलावा अन्य असरहरू के के देखा पर्यो?
अब त्यसले के भने सोलुको समस्या समाधान हुँदै गर्दा फेरि अहिले फेरि अन्नपूर्णमा पनि फेरि 1000 रुपियाँ उठाउने फेरि अर्को उठाइने काम भइरहेको छ। भनेपछि स्थानीय लेभलमा अब हरेक स्थानीय लेभलमा आफ्नो आफ्नो क्षेत्रमा यहाँ त धेरै क्षेत्रहरू पार गर्दै जानुपर्ने अवस्था हुन्छ पर्यटकहरूलाई। एउटा निश्चित बजेट लिएर आएको पर्यटकले तपाईँलाई आफ्नो निश्चित यति पैसाले म यो देश घुम्छु भनेर निश्चित रकम लिएर आउने पर्यटकहरू पनि धेरै हुन्छन्। त्यसले गर्दा त्यो स्थानीय करहरू कहाँ कहाँ लाग्छ भन्ने कुरा त्यो अहिले जानकारी हुँदैन। यहाँ आइसकेपछि हरेक ठाउँमा त्यो तिर्दै जाने, त्यो गर्दै गइसकेपछि एउटा पर्यटकलाई पनि एउटा अलिकति नराम्रो महसुस हुन्छ, उहाँ उसको आफ्नो निश्चित बजेटले पनि नपुग्न सक्छ। त्यसले गर्दा हाम्रो यो देशकै बारेमा पनि एउटा नकारात्मक असर पर्न जान सक्छ। त्यसपछि स्थानीय लेभलका मानिसहरूलाई पनि त्यसले अलिकति असर गर्छ। अहिले त्यो स्थानीय लेभलले आफै मनोमानी ढङ्गले एउटा नीति निर्माण राज्यबाट भइसकेको छैन। यो अहिले यो तीन तहको जुन यो हाम्रो संरचना छ त्यो बिचको समन्वयकारी भूमिका एक आपसमा नभएको कारणले अहिले अलिकति यो संहितामा भद्रगोलको स्थिति नै मैले देखिरहेको छु। त्यही भए हुनाले पनि अलिकति यो पर्यटन क्षेत्रलाई पनि विभिन्न करहरू उठाउने के उ गर्ने होइन, यसमा चाहिँ अलिकति समस्या नै भइरहेको छ।
भनिन्छ एउटा पर्यटक खुसी भएर गयो भने विज्ञापनको प्रवर्धनको माध्यम ऊ आफै बन्न सक्छ। अहिले यो सङ्क्रमणकालीन अवस्थामा यदि हामीले थोरै संवेदनशील हुन सकेनौँ भने पनि हाम्रो मुलुकको नकारात्मक सन्देशहरू बाहिर प्रवाह हुन सक्ने सम्भावना पनि बढेर गएको छ। यसलाई तत्काल रोक्नुपर्छ भन्ने नै रह्यो होइन, यहाँको हाम्रो यो लोकल करलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुराहरू।
हजुर, मुख्यतः त्यसलाई व्यवस्थितै गर्नुपर्छ। यो ग्रामीण क्षेत्रमा अझ चाहिँ जाने पर्यटकहरूलाई अझ सुविधा सम्पन्न गराउनको लागि इन्फ्रास्ट्रक्चरहरू, बाटो, सडकहरूको चाहिँ व्यवस्था राम्रो अझै चाहिँ गराउनु पर्ने अवस्था देखिएको छ।
जस्तो यहाँले सरकारी नीति नियम समयानुकूल भएन भनेर सरकारतिर औँला ठडाइरहँदाखेरि कतिपय सरकारी निकायसँग कुरा गर्दा पनि निजी क्षेत्र पर्यटन प्रवर्धन र विकासको लागि निजी क्षेत्रको भूमिका पनि त्यति पर्याप्त नभएको हो कि भनेर उहाँहरूले नै आरोप लगाउनुहुन्छ। यो त्यस्तो हो, यो आरोप प्रत्यारोप हो।
अब यो आरोप प्रत्यारोप त भइ नै रहन्छ।
तर यहाँले आफैले विश्लेषण गर्दाखेरि चाहिँ के पाउनुहुन्छ?
निजी जति केही निजी क्षेत्रको पनि हामी यस्तो समग्र, मैले पनि समग्र यो पर्यटन क्षेत्रको उसलाई हेर्दाखेरि होला समग्र निजी क्षेत्रका सङ्घ संस्थाहरूले पनि सबै राम्रा काम गरेका छन्, सबै काम ठिक छ भनेर म भन्न सक्दिनँ।
मैले यहाँको संस्थालाई मात्रै भनेको छैन, समग्र निजी क्षेत्र।
तर जति पनि पर्यटकहरू चाहिँ जुन यहाँ भित्र्याउने काम भएको छ त्यो चाहिँ पक्कै पनि निजी क्षेत्रकै एउटा बलबुताले भएको हो, निजी क्षेत्रको कारणले मात्रै भएको हो। त्यसरी नै चाहिँ सरकारी क्षेत्रबाट त्यो किसिमको गतिविधि भएर बढी चाहिँ ल्याउने पर्यटक ल्याउनको लागि केही भूमिका खेलिदियो भने पर्यटकहरू त अवश्य नै बढ्छ। जति पनि पर्यटकहरू यहाँ आइरहेका छन् त्यो निजी क्षेत्रकै चाहिँ प्रयत्नले भएको हो। र निजी क्षेत्रले हजुरले भने जस्तो निजी क्षेत्रले र सरकार बिचको यो चाहिँ उसले उसलाई दोष लाउने काम अब निजी क्षेत्रबाट पनि केही गल्ती त भएका छन् होला कतिपय स्थानमा, यस र त्यो म स्वीकार्छु।
जस्तो प्रवर्धनकै कुरा गर्दाखेरि बोर्ड पनि छ, विभाग लगायत निजी क्षेत्र नि समग्र छ। हाम्रो मूलत हाम्रो पर्यटनको आधार भनेको चीन र छिमेकी मुलुक भारतको पर्यटकहरू नै हामीलाई पर्याप्त छ भनिरहँदाखेरि पर्यटन बोर्डबाट हुने प्रवर्धनात्मक कार्यक्रमहरू युरोप केन्द्रित हुन्छ हैन? यो तारतम्यता नमिलेको देख्नु भएन? यो हामीले केन्द्रित गर्नुपर्ने चीन र भारत।
यो त एकदमै हो, हेर्नु, यो त एकदमै हो। अहिले अब हामी धेरै टाढा जानै पर्दैनौँ। विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएका दुईटा देशहरू हाम्रो वरिपरि छन्। हेर्नुहोस् त, यी यहाँका कमसेकम 1% 2% जनतालाई यहाँ मात्रै ल्याउन सक्यो भने हाम्रो पर्यटन त्यसै माथि लाग्छ। हामी अमेरिका, अस्ट्रेलिया उता पुग्छौँ, उता गएर खर्च गर्छौँ। जहाँ हामीहरू नजिक जो छिमेकी छन्, हामीले के यो नजिकको के तीर्थ हेला भने जस्तो तपाईँको यहाँ ल्याउन सक्यो भने त यहाँ खचाखच 50 लाख के करोड करोड पुग्न सक्छ तपाईँको।
तीर्थ हेला भने जस्तो
अब चाइनाको जनसङ्ख्या हेर्नुहोस्, त्यसको 1-2% मात्रै मान्छे यहाँ ल्याउन सक्नु वर्षमा। अब इन्डियाको हेर्नुहोस्,
हाम्रो पर्यटनको आधार भनेको अहिले त यही दुईवटा मुलुक होइन।
अहिले मुख्यतया यो दुईवटै मुलुक हो, तर अलिकति अहिले यो भूकम्पपछि पहिला यो चाइनिज टुरिज्म चाहिँ अलिकति घटेको अवस्था, एउटा बाटोघाटोले गर्दा पनि यो जुन तातो पानीको मार्ग थियो त्यो बिग्रिनाले पनि अलिकति चाइनासँगको ऊ चाहिँ अलिकति कम भयो र इन्डियाका पर्यटकहरू पनि आउने क्रम पहिलाभन्दा केही घटेको र यसपालि यो वर्षबाट चाहिँ अब फेरि वृद्धि भइरहेको छ। र यही दुईटा देशसँग मात्रै पनि हामीले यहाँ प्रचार प्रसार, यहाँको पर्यटकहरूलाई केही सुविधा, छुट्टै किसिमको सुविधा, विशेष सुविधा दिन सक्यौँ र यहाँ उनीहरूलाई सुहाउने किसिमका हामीले कार्यक्रमहरू ल्यायौँ भने हाम्रो यो पर्यटक यहाँ भित्र्याउनको लागि धेरै गाह्रो छैन।
हुन्छ अध्यक्षज्यू, यहाँको व्यस्त समय पनि हामीलाई उपलब्ध गराउनु भयो। यहाँले भने जस्तै सरकारी तवर र निजी क्षेत्र यो संयोजन एकत्व भएर एउटा पर्यटन विकासमा लागोस् हाम्रो कामना पनि छ। यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि मेरो यो कुरा तपाईँको टेलिभिजन मार्फत जुन चाहिँ सुनाउने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको यो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, समय सन्दर्भको समय यहीँ सकिन्छ। हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।